महिला अधिकार कर्मीहरूले बलात्कारीलाई मृत्युदण्डको माग गर्दै गर्दा मानव अधिकार सम्बन्धी विभिन्न सन्धि सम्झौतामा हस्ताक्षर गरेको पक्ष राष्ट्रको नाताले नेपाल मृत्युदण्डको कारवाहीसम्म जान सक्ने सम्भावना देखिन्न।
मृत्युदण्ड दिँदैमा बलात्कारका घटनाहरू कमी हुन्छ र रोकिन्छ भन्ने कुरा पनि ठिक छ जस्तो मलाई लाग्दैन, किनभने हामी भारतको उदाहरण हेर्न सक्छौँ। भारतमा मृत्युदण्ड दिने कानुन छ, तर पनि यद्यपि त्यहाँ चाहिँ बलात्कारका घटनाहरू झन् भन्नु झन् बढिराखेका छन्।
संविधानले नै हरेक नागरिकलाई बाँच्न पाउने नैसर्गिक अधिकार दिएको छ। नेपालको संविधान 2072 को धारा 16 मा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिएको छ। संवैधानिक व्यवस्था र विभिन्न सन्धि सम्झौताको पक्ष राष्ट्रका कारण बेहोर्नुपर्ने बाध्यता एकातिर भए पनि अर्कोतिर बलात्कारका घटना भएसँगै मृत्युदण्डको माग उठ्ने गरेको छ।
अनेक किसिमका दण्डहरू छन्, सजायहरू छन्, भइरहेका छन्, तैपनि यसले अलिकता पनि चेतेको जस्तो मलाई लागेन। मृत्युदण्डले केही न्यूनीकरण हुन्छ कि?
मानव अधिकार कर्मीले मृत्युदण्डको विरोध गरिरहँदा कानुन व्यवसायी बढ्दो क्रममा रहेको बलात्कारजन्य घटना रोक्न मृत्युदण्ड सहयोगी हुने बताउँछन्। भारत लगायत केही राष्ट्रले मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रको मृत्युदण्डलाई वर्जित गर्ने धारा बाहेकलाई मात्रै अनुमोदन गरेर बलात्कार लगायत जघन्य अपराधमा मृत्युदण्ड दिएको भन्दै कानुन व्यवसायी निषेधको बाध्यता फुकाउनु पर्ने बताउँछन्।
नेपालले पनि संविधानमा चाहिँ के व्यवस्था गर्यो भन्दाखेरि यो मृत्युदण्ड विरुद्धको अधिकार भनेको फन्डामेन्टल राइट हो, त्यस कारणले चाहिँ कुनै पनि नेपालीलाई चाहिँ मृत्युदण्ड दिनु हुँदैन भन्ने कुरा एउटा बाध्यात्मक स्थिति पारिदिएको छ क्या अहिले। तर त्यसको फाइदा लियो कसले भन्दाखेरि अपराधीले।
हुन त मृत्युदण्डको सजाय अवलम्बन गरेर जघन्य अपराधमा कमी नआएपछि अहिले थुप्रै राष्ट्र मृत्युदण्डको कारवाहीबाट पछि हटेका छन्। अझ मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रको अनुमोदन गर्ने पक्ष राष्ट्र भएका कारण नेपालका लागि यस्तो दण्ड सहज देखिँदैन।